को हुन् कालो टिसर्टमा टिओबी लेखेका पेस्तोल बोकेका युवा? आइतबार नेपाल प्रहरीले तेन्जिङ दावालाई नियन्त्रणमा लिएको छ। उनले टिओबी लेखिएको टिसर्ट लगाएर पेस्तोल बोकेको तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार तेन्जिङ दावाको मामिलामा हाल स्क्रिनिङ भइरहेको छ। उनीबाट पेस्तोल बरामद भए नभएको भन्ने याकिन छैन। प्रहरी स्रोतका अनुसार तेन्जिङमाथि हतियार बोकेको सँगै उनले लगाएको टिओबी टिसर्ट बारे पनि जाँचबुझ भइरहेको छ। केही दिन यता सामाजिक सञ्जालहरूमा टिओबी लेखिएको टिसर्ट ज्याकेट लगाएका केही व्यक्तिहरूको भिडियोहरू अहिले चर्चामा छन्। ती भिडियो गत भदौ 23 र 24 मा भएको आन्दोलनका हुन्। कालो रङमा टिओबी लेखिएको टिसर्ट ज्याकेट लगाएका युवाहरूको एक ठूलो समय मोटरसाइकल लस्कर लगाइएको देखिन्छ। सो समूहका एकजनाले भिडलाई सम्बोधन पनि गरिरहेका देखिन्छन्। उनी आइतबार पक्राउ परेका तेन्जिङ दावा भएको बताइएको छ। सो भिडियोमा देखिए अनुसार उनले टिओबी लेखिएको कालो ज्याकेट लगाएका छन् भने टिओबी नै लेखिएको कालो झन्डा पनि फहराएका छन्। यी भिडियो भाइरल भएपछि अहिले धेरैले जेनजी आन्दोलनमा फ्री तिब्बत अभियानको संलग्नता रहेको बताइरहेका छन्। आन्दोलनमा चीन विरोधी यो अभियानको भूमिका रहेको टिप्पणी समेत गरिएको छ। यसको कारण पनि सो समूहले लगाएको टिओबी लेखिएको टिसर्ट ज्याकेट नै हो। टिओबी भनेको फ्री तिब्बत अभियानको एक समूह हो, जसको पुरा अर्थ टिबेटियन ओरिजिनल ब्लड हो। सामाजिक सञ्जालमा भाइरल भएको तस्बिरमा देखिएका व्यक्तिले लगाएको ज्याकेटमा प्रष्ट रूपमा टिबेटियन ओरिजिनल ब्लड लेखिएको पनि देख्न सकिन्छ। तेन्जिङ दावाको नाममा भएको एक सामाजिक फेसबुक खातामा पनि टिबेटियन ओरिजिनल ब्लड लेखिएको फोटो देख्न सकिन्छ। धेरैले यिनै आधारमा तेन्जिङ दावा र उनको समूहमाथि आशंका गरेका हुन्। टिओबी नामको सामाजिक सञ्जाल खाता पनि छ, तर यो खातामा टिओबीको पुरा रूप the original brothers भनेर लेखिएको छ। यसलाई एक बाइकर समूह भनेर उल्लेख गरिएको छ। यो खाताको नाम पहिले टिबेटियन ओरिजिनल ब्लड थियो। यो समूहकै केही सदस्यले भने यसमा रहेको तिब्बतियन शब्द नेपालको भोट समुदायसँग सम्बन्धित थियो भनेर स्पष्टीकरण दिएका छन्। आइतबार प्रहरीले जुन भिडियोका आधारमा तेन्जिङ दावालाई पक्राउ गरेको छ, त्यसमा पनि उनले टिओबी लेखिएको टिसर्ट लगाएका छन्। उनले ढाडमा बन्दुक राख्दै गरेको सो भिडियो जेनजी आन्दोलनको बेलाको भनिएको छ। तर मिडियाहरूलाई दिएको टेलिफोन अन्तर्वार्तामा टिओबी समूहका एक सदस्यले सो भिडियो गत अप्रिलको भएको बताएका छन्। उनले सो भिडियो रमाइलोका लागि यसै खिचिएको भन्दै बन्दुक पनि नक्कली भएको बताएका छन्। यो टिओबी समूहका बाइक र्यालीदेखि आन्दोलनमा सहभागी भएको र अन्य केही भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल छन्। ती भिडियोहरू कुन कुन मितिका हुन् भन्ने बारे अहिले याकिन छैन। प्रहरी स्रोतले भन्यो, सो भिडियो र समूहबारे अनुसन्धान गर्ने बताइएको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।